सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा आज केही फरक विषयमा कुराकानी हामी गर्नेछौँ। आजको कुराकानीलाई तपाईँहरूले अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन पनि होला। सो यति भन्दै विशाल चौतारी टिभीको पर्दामा चाहिँ तपाईँहरूलाई म चिनाउन चाहन्छु। मेरो अतिथिहरू हुनुहुन्छ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्रका चाहिँ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूले एकदमै धेरै नामहरू सुनिरहेको हुनसक्छ जसले यो अन्तर्वार्ता हेरिरहनु भएको छ। त्यो भएको हिसाबमा चाहिँ राजेन खिम्बुले राई हुनुहुन्छ। उहाँको निकनेम एकदमै परिचित रहेको छ, मूलघरे कान्छा भनिसकेपछि अभियसली पनि तपाईँहरूले चिनिसक्नुभयो होला। सो मैले सँगै तपाईँहरूलाई चिनाउन चाहेँ, साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिको चाहिँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ सरिता राई। सो उहाँहरूसँग आज हामी एकदमै विशेष कुराहरू गर्नेछौँ र अभियसली पनि ऐतिहासिक दिन रहेको थियो। 2081 साल वैशाख 7 गतेको दिन चाहिँ यलम्बर सम्वत 5084 शुक्रबारको दिन चाहिँ यो एकदमै ऐतिहासिक कार्य सम्पन्न भएको थियो। 4153 मिटर हाइटमा रहेको सिलिचुङ सिलिचो सुम्निमा पारुहाङको प्रतिमा चाहिँ त्यहाँनिर अनावरण गरिएको थियो। सँगै साल्पामा चाहिँ नक्छुङ माङपा बिजुवा धामीको चाहिँ प्रतिमा अनावरण कार्य पनि सम्पन्न भएको थियो। यो विषयमा हामी विस्तृत रूपमा हामी तपाईँहरूलाई जानकारी दिने उद्देश्यले आजको यो कुराकानी प्रस्तुत गर्दैछौँ। सो मेरो अतिथिहरूलाई स्वागत गरौँ। स्वागत छ, नमस्ते।
सेवा, नमस्कार, धन्यवाद छ विशाल भाइलाई।
हजुरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद। सेवा, नमस्ते।
ओके, अब एकदमै अहिलेको टाइममा भनिरहँदाखेरि एकदमै इन्टरभ्यूहरूमै व्यस्त हुनुहुन्छ होइन, कुराकानीहरू दर्शकमा चाहिँ पुर्याउने प्रयासहरू भइरहेको छ, के कस्तो भइरहेछ?
हजुर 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 हजुर। अहिले निश्चय पनि यो एउटा इतिहासमा युगौँ युगसम्म सम्झिरहने एउटा ऐतिहासिक काम साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा अनावरण, नक्छुङ अथवा माङपाको प्रतिमा अनावरण र साल्पा सिलिचुङसँग सम्बन्धित विभिन्न मुन्दुमी मिथकहरू लाई चाहिँ सङ्ग्रहित सङ्कलित गरेर पुस्तक विमोचन गरे पश्चात एउटा यो ऐतिहासिक काम सम्पन्न गरे पश्चात जुन ढङ्गले आम चाहिँ नि जनसमुदायमाझ यसको बहस चर्चा छलफलहरू भइरहेका छन् र त्यसैसँग सम्बन्धित केन्द्रित रहेर हामीले आम जनसमुदायमाझ आफ्नो विचारहरू प्रकट गरिरहेका छौँ। त्यसैको दौडाहामा र यो सांस्कृतिक पुनर्जागरणको यात्रामा चाहिँ हामी निकै दौडधुप र व्यस्त भइरहेका छौँ।
ओके, हजुर के भन्नुहुन्छ?
हजुर, हामी चाहिँ अहिले यो एकदमै ऐतिहासिक तथा यो जटिल काम पनि थिए र कति मान्छेहरूलाई जनचासो छ होइन, यो कामहरू कसले गरिरहेको छ, के छ भनेर धेरै मान्छेहरू छुटिरहनु भएको हुन्छ। त्यसो भएको भएर सबैले चाहिँ हामीलाई आइदिनुहोस् भनेर चाहिँ मिडियाहरूमै कुदी कुदाइ जस्तो छ। अहिले भर्खर पनि अर्को एउटा इन्टरभ्यू दिएर आएको, किनभने यो सबैलाई चाहिँ समेट्न अझै पनि हामी सकेका छैनौँ। जस्तो राष्ट्रभित्र नेपालभित्र चाहिँ विशेष गरेर हामीले सबैलाई समेट्न सकेका छैनौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै नै पहल भइरहेको छ तर नेपालभित्रै चाहिँ हामी चुकिरहेको छौँ। त्यसो भएर मान्छेलाई चाहिँ जस्तो मिडियाकर्मी साथीभाइहरूले तपाईँहरू जस्तो व्यक्तिहरूलाई चाहिँ धेरै चासो छ होइन, के कसो छ उहाँहरूले चाहिँ अब डुलिरहेको हुन्छ नि त होइन मिडियाकर्मीहरू। त्यसो भएको भएर यो व्यक्तिहरू को हो के हो भनेर चाहिँ जुन खोज तलास भएर चाहिँ यसमा तपाईँहरूले चाहिँ हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसो भएको भएर सबैले बोलाएर उहाँहरूको माझ आएर चाहिँ हाम्रो काम, हामीले गरेका काम के हो, कसो हो, कतिको इम्पोर्टेन्ट हो भन्ने कुराको लागि सबैलाई जानकारी गराउँदै हिँडिरहेको छौँ अध्यक्षज्यू र म चाहिँ अहिले यतिखेर।
ओके, अब दर्शकहरूलाई किनभनेदेखि विशाल चौतारी टिभीको दर्शकहरू पनि विभिन्न होइन किसिमको चाहिँ हुनुहुन्छ, विभिन्न भाषाभाषीको हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि महत्त्वपूर्ण हामीले सुम्निमा पारुहाङ चाहिँ के
हो हो
हजुर
हो भनेर सुरुमा चाहिँ जानकारी दिनु नै बेटर होला होइन, त्योबाटै हामी सुरु गरौँ न।
हो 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 एकदमै एकदम एकदम एकदमै।
हजुर, धन्यवाद छ विशाल सरलाई। यो अब यो नेपालमा विशेषतः अब किराँत सभ्यता, इतिहास, किराँतीहरूको संस्कृतिको बारेमा चाहिँ वैचारिक रूपमा, बौद्धिक रूपमा त विभिन्न चरणमा बहस छलफलहरू हुँदै गइरहेको छ। र यो नेपालको चाहिँ प्राचीन इतिहासको कुरा गर्ने हो भने किराँतको इतिहास नजोडिकन अधुरो अपुरो रहन्छ, हैन? किनभने नेपालमा किराँत काल अथवा किराँत सभ्यता र किराँत इतिहासबाटै नेपालको इतिहास सुरुवात हुन्छ। त्यसो भएको हुनाले किराँत इतिहास, किराँत संस्कृति, मुन्दुम, सुम्निमा–पारुहाङ, सृष्टिकर्ता सुम्निमा–पारुहाङहरू भनेको चाहिँ यो देशको एउटा चाहिँ गर्व गर्न पर्ने एउटा हाम्रो सांस्कृतिक चाहिँ धरोहरहरू, हाम्रो चाहिँ सभ्यताको प्रतीकहरू, हाम्रो चाहिँ नेपाल राष्ट्रले गर्व गर्ने चाहिँ हाम्रो संस्कृतिहरू, इतिहासहरू भएको हुनाले यसमा चाहिँ नि सबैजनाले नै यस विषयमा चाहिँ गर्व गर्नुपर्दछ भन्ने लाग्दछ। त्यसो भएको हुनाले सुम्निमा–पारुहाङ भनेको चाहिँ हाम्रो मुन्दुमले भनेअनुसार चाहिँ किराँतीहरूको मुन्दुम, जो हामी चाहिँ नि एउटा दर्शनको रूपमा, एउटा व्यावहारिक ज्ञानको रूपमा, एउटा चाहिँ नि हामीले चाहिँ नि जीवन दर्शनको रूपमा, जेसुकै भने, भोगाई अनुभवको रूपमा जेसुकै भने पनि मुन्दुम, किराँतीहरूको मुन्दुममा चाहिँ सुम्निमा–पारुहाङ भनेको चाहिँ हाम्रो चाहिँ नि सबैभन्दा उच्च चाहिँ नि एउटा सृष्टिकर्ताको रूपमा हामी लिन्छौँ। जसरी हिन्दूहरूले शिवजी पार्वतीको रूपमा लिनुहुन्छ, जसरी चाहिँ नि बुद्धिस्ट अथवा बुद्ध धर्मावलम्बीहरूले, बौद्ध धर्म मार्गीहरूले चाहिँ नि अब बुद्धिस्टलाई चाहिँ नि अथवा बुद्धलाई चाहिँ उहाँहरूले मान्नुहुन्छ, होइन? त्यसै गरी हाम्रो लागि पनि सुम्निमा–पारुहाङ सृष्टिकर्ताहरू हुन् र उहाँहरूलाई चाहिँ हामीले आदिम चाहिँ नि माता पिता र मुन्दुमले चाहिँ हेन्खामा र निनाममा भन्छौँ हामी किराँतीहरूको भाषामा। हेन्खामा भनेको धरती, सुम्निमालाई चाहिँ हेन्खामा धरतीको रूपमा र पारुहाङलाई चाहिँ निनाममा आकाशको रूपमा। हामी त किराँतीहरू पितृ र प्रकृति पूजक हौँ। त्यसो भएको हुनाले हेन्खामा र निनाममा भनेर आकाश र धरती र हाम्रो आदिम किराँती पुर्खाहरू सृष्टिकर्ताहरूको रूपमा चाहिँ हामीले सुम्निमा–पारुहाङलाई लिने गर्दछौँ।
ओके। अब किनभनेदेखि अभियसली पनि दर्शकहरूलाई यी कुराहरू कति दर्शकहरूलाई थाहा छैन नि त, होइन? त्यो भएकोले गर्दाखेरि जनाउन पनि जरुरी छ, होइन? अब सुम्निमा–पारुहाङको चाहिँ सिलिचुङमा चाहिँ अनावरण भयो हाम्रो, होइन? एकदमै ऐतिहासिक कार्य यो चाहिँ सम्पन्न भयो। यसको बारेमा चुनौतीहरू र सफलताहरूको बारेमा एकछिनमा हामी कुराकानी गर्नेछौँ। सुम्निमा–पारुहाङको प्रतिमा सिलिचुङमा राखिनुको मेन उद्देश्य भनेको चाहिँ के थियो, सँगै अनि त्यहाँनिर चाहिँ सुम्निमा–पारुहाङ रहनुको उद्देश्य चाहिँ के हो, होइन? त्यो भएकोले गर्दाखेरि यो पनि दर्शकहरूलाई जानकारी दिउँ न।
हाम्रो किराँती समाजमा, समुदायमा हाम्रो मौखिक परम्परामा आधारित मुन्दुम अथवा ओरल टेक्स्टमा आधारित मुन्दुममा चाहिँ हामीले जब हाम्रा नछुङ माङपाहरू, नागिरे कुबी, जम्चो वाटाङपाहरू, बुङटोङमी, बुङपेन्मीहरू, धामी बिजुवाहरूले मुन्दुम र रिस्यामा चाहिँ साल्पा सिलिचुङको बारेमा यत्र त्यत्र रूपमा उहाँहरूले महिमा गाउँदै आइराख्नुहुन्छ। त्यसै गरेर हाम्रो धामी बिजुवाहरूको निमित्त साल्पा सिलिचुङ भनेको चाहिँ आफ्नो चाहिँ नि मुन्दुमी शक्तिको स्रोत केन्द्र, आफ्नो चाहिँ नि आध्यात्मिक गुरु बस्ने स्थलको रूपमा सिलिचुङ, चुचुरा र साल्पा पोखरीलाई मान्ने गर्दछन्। र साल्पा पोखरी र सिलिचुङ जो चाहिँ नि भोजपुर, सोलुखुम्बु, खोटाङ र शङ्खसभाको सङ्गम स्थलमा छ, त्यो साल्पा र सिलिचुङ चाहिँ हामी किराँतीहरूको निमित्त चाहिँ यति पवित्र र त्यसको धार्मिक सांस्कृतिक महत्त्व यति धेरै छ कि जसरी हिन्दूहरूले मानसरोवर ताल र कैलाश पर्वतलाई जति पवित्र मान्दछन्, जसरी बौद्ध मार्गीहरूले चाहिँ लुम्बिनीलाई जति चाहिँ नि आफ्नो पवित्र थलो मान्दछन्, जसरी हिन्दूहरूको निमित्त पशुपति भने जस्तै, होइन, त्यति नै हामी किराँतीहरूको निमित्त चाहिँ साल्पा सिलिचुङ महत्त्वपूर्ण मुन्दुमी स्थल हो। त्यसो भएको हुनाले हाम्रो मुन्दुम र रिस्यामा गाइरहने, हाम्रो धामी बिजुवाहरूले गाइरहने साल्पा सिलिचुङलाई चाहिँ नि अहिले पछिल्लो समयमा उपेक्षित अवस्थामा रहेको थियो र राज्य सत्ताको तर्फबाट पनि त्यसलाई संरक्षण प्रवर्धन गर्ने कुनै ठोस प्रयास नभइरहँदा मुन्दुम र रिस्यामा मात्र सीमित रहेको साल्पा सिलिचुङलाई हाम्रो किराँती समाज समुदायमा लोककथाहरूमा, मिथकहरूमा हाम्रा आमा बुवाहरूले, कोपा कोमाहरूले सुनाउँदै आइराख्नु भएको साल्पा सिलिचुङको कथा, सुम्निमा पारुहाङको कथाहरूलाई चाहिँ आधार मानेर त्यसलाई भौतिकीकरण गर्न पर्दछ। भौतिकीकरण गरेर त्यहाँ चाहिँ संरचनाहरू, किराँत सांस्कृतिक संरचनाहरू निर्माण गरेर त्यस साल्पा सिलिचुङलाई चाहिँ किराँत कल्चरल हेरिटेजको रूपमा, किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्न पर्दछ भन्ने उद्देश्यले हामी चाहिँ मुन्दुमकै जगमा रहेर साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको बास बसेको स्थल मुन्दुममा चाहिँ नि सुम्निमा र पारुहाङ चाहिँ साल्पा सिलिचुङमा भेट भएको र त्यहाँ सुम्निमा पारुहाङको भेट भए पश्चात मात्र सृष्टिले निरन्तरता पाएको भन्ने हाम्रो मान्यता भएको हुनाले हामीले चाहिँ त्यही हाम्रो मुन्दुमी मान्यतालाई भौतिक रूपमा सुम्निमा पारुहाङको सिलिचुङमा राख्यो प्रतिमा र साल्पा पोखरी छेउमा हाम्रो धामी माङपाको प्रतिमा राख्यो र दोस्रो चरणमा पनि हामीले सुम्निमा पारुहाङको प्रतिमाहरू चाहिँ निर्माण गर्ने, मुन्दुमी गेटहरू, पूजाथानहरू निर्माण गर्ने कामहरूमा हामी लागेका हौँ र यसलाई चाहिँ नि किराँत सांस्कृतिक सम्पदाको रूपमा साल्पा सिलिचुङलाई स्थापना गर्न हामी लागि परेका हौँ।
ओके। अब सिलिचुङको बारेमा धेरै मिथकहरू छ र यो कुराहरू हैन सरिताज्यूले चाहिँ भनिरहँदाखेरि के के भन्नुहुन्छ हैन, किनभनेदेखि धेरै हामीले सुनेको मिथकहरू छ, जति हाम्रो पुर्खाहरू हुनुहुन्छ कति त हामीले सुन्न पनि बिर्सियौँ हैन, अनि पुर्खाहरू हामी माझ रहनु पनि भएन होला। त्यो भएकोले गर्दाखेरि तपाईँले सुनेको मिथकहरू चाहिँ के के छ सुम्निमा पारुहाङसँग सिलिचुङमा जोडिएको मिथकहरू चाहिँ?
जस्तो यो साल्पा सिलिचुङ चाहिँ अब हाम्रो मिथक जस्तो हाम्रो धामीहरूले ऋषियामा गाउने कथा, मिथक र जनविश्वास, विशेष गरेर जनविश्वास साल्पा पोखरीसँग र सिलिचुङसँग रहेको छ। जस्तो हाम्रो जनविश्वास के रहेको छ भने जस्तो सन्तान नहुनेलाई सन्तान माग्दा सन्तान प्राप्ति हुने र जन्मेको बालकहरूलाई चाहिँ बोलेन भने बोली फुट्ने, त्यहाँको साल्पा पोखरीको पानी छुएर यसो अब अचाउने चल त्यो त हुन्छ नै पूजा गर्दा अचाउँदा आछु चुचु भनेर बोली फुटेको, त्यस्तो भएको एकदमै जनविश्वास रहेको छ। त्यसै गरी एकदम क्षति पनि छ भन्छ त्यहाँको स्थानीयहरूले जो जो जानुहुन्छ। हामी त यो केही विगत सालदेखि मात्रै हामी गइरहेको छौँ, मैले चाहिँ मेरो दोस्रोपल्ट हो यो। त्यसो भएको भएर त्यहाँ चाहिँ एकदमै धार्मिक एउटा चाहिँ तीर्थस्थलको रूपमा सबैजना चाहिँ पवित्र तीर्थस्थलको रूपमा साल्पा सिलिचुङ जाने र भाकल गर्ने र त्यहाँ पहिला पहिला चाहिँ एउटा चाहिँ सिलिचुङमा चाहिँ पारुहाङ भागेर गएर सुम्निमासँग चाहिँ भागेर गएर बसेको भन्ने कथाहरू पनि रहेछ। विभिन्न चाहिँ मिथकहरू रहेको छ। त्योभन्दा चाहिँ बढी चाहिँ त्यहाँनिर चाहिँ आस्था र विश्वास, जनविश्वास रहेको चाहिँ थाहा पाइएको छ। सबैले चाहिँ त्यही भनिरहनु भएको छ। त्यसै गरी अब नामै लिएर भन्दाखेरि हाम्रो यो भद्रागोलजी तपाईँले चिन्नुहुन्छ नि, उहाँ मिडियाकर्मी पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। उहाँलाई चाहिँ उसका आमाले साल्पामा भाकल गरेर जन्माउनु भएको अरे। त्यसो भएको भएर एकदमै चाहिँ त्यस्तो खालको चाहिँ जनविश्वास रहिआएको एकदमै पवित्र धर्मस्थलको रूपमा साल्पा सिलिचुङलाई मानिरहेको छ। यस्तो खालको जनविश्वासहरू रहेको छ विशाल भाइ।
हजुर, ओके। अब जस्तो साल्पा सिलिचुङमा चाहिँ हैन हाम्रो पुर्खाहरू कहिलेदेखि चाहिँ, किनभनेदेखि हामीले सानै हुँदादेखि विभिन्न ठाउँहरूको नाम लिँदै लिँदै अन्तिममा चाहिँ साल्पा सिलिचुङ पुग्नुहुन्थ्यो नछुङहरू होइन। त्यो भएकोले गर्दाखेरि त्यो ठाउँमा पुग्ने र त्यो ठाउँको जुन थाहा भयो नि होइन नछुङहरूलाई, त्यो चाहिँ जाने कहिलेदेखि सुरु भएको रहेछ? यो हजुरले इतिहास धेरै किनभनेदेखि खोजिरहनु भएको हिसाबले गर्दाखेरि।
हजुर, यो चाहिँ हाम्रो मुन्दुमी मिथक र मौखिक परम्परामा आधारित अथवा लोक ओरल टेक्स्टमा आधारित, लोक चाहिँ नि साहित्य अथवा लोककथाहरूमा आधारित हाम्रो चाहिँ इतिहासलाई हेर्दाखेरि साल्पा सिलिचुङलाई हामीले सृष्टिको उत्पत्ति केन्द्रको रूपमा हामी मान्दछौँ हैन। सृष्टिको उत्पत्ति केन्द्र भन्नुको अर्थ सृष्टिको हाम्रो किराँतीहरूको मुन्दुमी मान्यता अनुसार सृष्टिको सुरुवात भएको स्थलको रूपमा मान्दछौँ। किन भन्नुहुन्छ भने सुम्निमा पारुहाङ नै हाम्रो लागि सृष्टिकर्ता हुन्। सुम्निमा पारुहाङहरू नै चाहिँ नि साल्पा पोखरीमा सुम्निमा र पारुहाङले जब चाहिँ सृष्टिलाई निरन्तरता दिनको लागि एक अर्काले चाहिँ विवाह गर्न पर्ने चाहिँ नि एउटा निष्कर्ष निकाल्नुभयो हैन। त्यो समयमा चाहिँ उहाँहरूले जब साल्पा सिलिचुङमा हाम्रो मुन्दुमी ऋषियाहरूमा हाम्रो नछुङ माङपा नागिरे कुबीहरूले महिमा गाउँदै आइरहेको एउटा पवित्र मुन्दुमी स्थल। अब यो चाहिँ सुम्निमा–पारुहाङ भनेको हाम्रो मुन्दुमी मान्यता अनुसार चाहिँ हाम्रो चाहिँ सृष्टिकर्ताहरू, उहाँहरू भनेको चाहिँ हाम्रो आदिम युगको सृष्टिकर्ताहरू। सृष्टिकर्ता सुम्निमा र पारुहाङ चाहिँ हाम्रो मुन्दुमी मिथक अनुसार चाहिँ जब उहाँहरू बिचमा सृष्टिलाई निरन्तरता दिनको लागि विवाह गर्न पर्ने भन्ने उहाँहरूले निष्कर्ष निकाल्नुभयो अथवा सुम्निमा हाम्रो आदिम सृष्टिकर्ता सुम्निमाले निकाल्नुभयो। तत्पश्चात पारुहाङसँग विवाह गर्न उहाँले प्रस्ताव राखे पश्चात जब पारुहाङ चाहिँ आफ्नै चेलीसँग विवाह गर्न नहुने भन्ने ठहर गरेर भागेर साल्पा पोखरीमा पुगेको र त्यहाँ चाहिँ गुप्तवास बसेको र त्यहाँ पारुहाङलाई खोज्न विभिन्न तारेचरीहरू, झेतुवाचरीहरू, बाजीकुवाङहरूलाई चाहिँ नि उत्पत्ति गराएर सुम्निमाले पठाएको र चाहिँ नि पारुहाङसँग सुम्निमाको अन्तमा त्यहाँ साल्पा पोखरीमा भेट भए पश्चात चाहिँ सृष्टिले निरन्तरता पाएको भएको हुनाले नै हामीले चाहिँ जब सुम्निमा र पारुहाङ सृष्टिकर्ताहरूको साल्पा सिलिचुङमा भेट भए पश्चात नै हाम्रो चाहिँ सृष्टिले निरन्तरता पाउन सम्भव भएको हो। त्यही कारणले हामीले चाहिँ सांस्कृतिक रूपमा साल्पा सिलिचुङलाई चाहिँ सृष्टिको उत्पत्ति केन्द्र अथवा सृष्टिको सुरुवात भएको स्थलको रूपमा हामीले हाम्रो मुन्दुमी हाम्रो मान्यता अथवा बिम्बात्मक रूपमा हामीले त्यो मान्दै आइरहेका छौँ हैन।
एकदमै।
त्यो एउटा सांस्कृतिक मान्यता भयो।
भयो।
तर ऐतिहासिक रूपमा हेर्ने हो भने हाम्रा किराँती पुर्खाहरू चाहिँ साल्पा र सिलिचुङको नामै त्यसको शाब्दिक अर्थमा जाने हो भने साल्पा कसरी रहन गयो भन्दाखेरि कतिपय मान्यताहरू हाम्रो चाहिँ देखिन्छ भने जस्तै सालाप्पा नाम गरेको आदिम किराँती पुर्खाको नामबाट साल्पा पोखरी रहन गएको हो भन्ने एउटा मत छ। अर्को चाहिँ साहाल्पा भनेको चाहिँ जब सिकारी युगमा हाम्रा पुर्खाहरू शिकार खेल्दै खेल्दै त्यो साल्पा पोखरीसम्म पुगे र त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ नि आफ्नो विधि विधान अनुरूप चाहिँ उहाँहरूले चाहिँ नि शिकार खेलेको शिकार चाहिँ भेजो लगाएर बाँडफाँड गरे हैन। त्यो भएको हुनाले त्यो क्षेत्रलाई चाहिँ त्यो स्थललाई चाहिँ साहाल्पा भन्दा भन्दै चाहिँ उहाँहरूले चाहिँ नि त्यो साल्पा रहन गयो भन्ने एउटा मान्यता छ। अर्को चाहिँ नि ससल्पा, लाम्चो आकारको जनाउने शब्दलाई चाहिँ ससल्पा भन्ने भएको हुनाले ससल्पाबाट साल्पा हुन गयो भन्ने छ। त्यसै गरेर सिलिचुङ सिलिछो चाहिँ नि आदिम युगमा चाहिँ नि आध्यात्मिक रूपमा किराँती पुर्खाहरूले त्यहाँ सिली नाच्ने भएको हुनाले आध्यात्मिक सिली नाच्ने भएको हुनाले सिलिचुङ भनियो भन्ने छ। त्यसै गरेर सिलिचुङ भनेको चाहिँ सिल, आदिम युगमा सिकारी युगमा पुर्खाहरूले शिकार खेले पश्चात चाहिँ नि विभिन्न सिलमा चाहिँ नि मासुहरू उनेर चाहिँ त्यो सिलिचुङमा चढाएको आफ्नो माङकुल पितृहरूलाई चाहिँ चढाएको भएको हुनाले त्यसलाई चाहिँ सिलिचुङ सिलिछो भनियो भन्ने मान्यता पनि छ। त्यसो भएको हुनाले हामीले त्यो ढङ्गले हेर्दाखेरि मानवशास्त्रीय रूपमा हेर्दाखेरि कम्तीमा पनि हाम्रा पुर्खाहरू सिकारी युगदेखि चाहिँ त्यो क्षेत्रमा साल्पा सिलिचुङ क्षेत्रमा उहाँहरू पुग्नुभयो हैन। सिकारी युग भनेको एग्रिकल्चरल एज, कृषि युगभन्दा अगावैको कुराहरू हुन सक्छ, हुन्छ हैन। कृषि युग भनेको कहिले भन्नुहुन्छ भने जस्तै हाम्रो किराँतीहरूको यो भूमिमा कहिलेदेखि अस्तित्व विद्यमान छ भन्ने हो भने अब हाम्रो मुन्दुमलाई मान्ने हो भने चाहिँ तुवाचुङ, जहाँबाट चाहिँ हाम्रो कृषि युगको शुभारम्भ भयो भन्ने भनिन्छ।
एकदमै।
कृषि युगको शुभारम्भ तामा खियामा र हेछाकुपाले तुवाचुङ डाँडाबाट गरे, त्यसलाई मान्ने हो भने त्यसलाई प्रमाण पुष्टि गर्नतिर लाग्ने हो भने कृषि युग कहिले भन्दाखेरि 12,000 वर्ष पुरानो हो हैन। त्यसै गरेर यलखुम काठमाडौँमा पनि कतिपय चाहिँ अब आर्कियोलोजिकल एभिडेन्सहरूले नियोलिथिक एजको हतियारहरू भेट्ने, जस्तै अब बुढानीलकण्ठको धोबी खोलामा भेटिएको चाहिँ नि नियोलिथिक एजको चाहिँ नि बञ्चराहरूलाई उत्खनन गर्यो भने त्यो नियोलिथिक एज भनेको करिबन पनि 12,000 वर्षभन्दा पुरानो हैन।
पुरानो।
त्यो अस्तित्व यो त्यति 12,000 वर्ष पुरानो त को थिए त भन्दाखेरि त किराँतीहरूभन्दा अर्को त कोही थिएन हैन, मानवीय रूपमा जेनेटिकली पनि।
किराँतहरू थिए। एकदम।
त्यसो भएको हुनाले हामी कम्तीमा यो भूमिमा कृषि युग अगावैदेखि थियौँ यो भूमिमा, यो किराँत भूगोलमा, भूमिमा, यो देशमा, यो नेपालमा। त्यसो भएको हुनाले सिकारी युगदेखि नै हाम्रो पुर्खाहरू त्यो साल्पा सिलिचुङ क्षेत्रमा थिए भन्ने चाहिँ हाम्रो मुन्दुमले भनेको हुनाले सिकार खेल्दै त्यहाँ पुगेको र सिल उनेर चढाएको हुनाले सिलिचुङ, सिलिछो, साहाल्पा चाहिँ सिकारलाई चाहिँ भेजो लगाएको ठाउँ भएको हुनाले साहाल्पाबाट साल्पा भनेको भएको हुनाले कृषि युगको शुभारम्भ हुनुभन्दा अगावै हामी चाहिँ सिकारी युगदेखि नै त्यो साल्पा सिलिचुङसँग चाहिँ हामी सम्बन्धित थियौँ। हाम्रो अस्तित्व चाहिँ सिकारी युगदेखि नै, कृषि युगभन्दा अगाडिदेखि नै हाम्रो साल्पा सिलिचुङमा हाम्रो किराँतीहरूको अस्तित्व थियो भन्न सकिन्छ।
ओके, अब हामी सर्र कुराकानी अब चाहिँ जर्नीबाट सुरु गरौँ न होइन। अहिले जुन चाहिँ साल्पा सिलिचुङमा चाहिँ सम्पन्न भएको जुन नछुङ र हाम्रो चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा होइन, यसको सुरुवात चाहिँ अब कहाँदेखि भयो, सँगै अनि दर्शकहरूलाई अभियसली पनि मैले जानकारी दिन पर्ने चाहिँ किनभनेदेखि ब्रिटिस गोर्खा आर्मी पनि हुनुहुन्छ
हो, म त पछि।
हजुर हजुर,
मूलघरे कान्छाज्यू चाहिँ, यो ज्ञान यो सोचहरू कसरी आयो होइन, किनभनेदेखि यति ठुलो महान कार्यको लागि त्यो भएकोले गर्दाखेरि एउटा लाउरे मान्छे यो सोच कसरी आयो, त्यहाँबाट पनि जान्नु।
हस्, धन्यवाद छ। यो चाहिँ अब यो सांस्कृतिक चेतनाले जन्माएको विचार हो। मूलघरे कान्छा भन्ने पात्र जो छ हाम्रो किराँत समुदायमा, अरू केही पनि होइन, मूलघरे कान्छा is nothing, just a thoughts, एउटा विचार हो, सांस्कृतिक चेतनाले जन्माएको विचार हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले सांस्कृतिक चिन्ताको क्रममा केही वर्ष अगाडि जब साल्पा सिलिचुङ क्षेत्रमा अनियन्त्रित ढङ्गले त्यहाँ संरचनाहरू बनाइरहेको, साल्पा सिलिचुङ त हाम्रो मुन्दुम र रिसियामा आइराख्ने पवित्र मुन्दुमी स्थल भएको हुनाले त्यहाँ चाहिँ अन्य चाहिँ धर्म सम्प्रदायका मानिसहरूले त्यहाँ संरचनाहरू बनाइराख्दा हाम्रो किराँतीहरूको कुनै पनि अस्तित्व त नदेखिएको हुनाले यसलाई संरक्षण प्रवर्धन गर्नुपर्छ, किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्नुपर्दछ भन्ने उद्देश्यले यो
कति वर्ष अगाडितिरको कुरा होला यो?
मैले चाहिँ नि त्यो एउटा अनियन्त्रित रूपमा सांस्कृतिक त्यहाँ संरचनाहरू बनेको त्यो चाहिँ लगभग 7-8 वर्ष अगाडि देखेको होला। तर यो अभियान सुरु गर्न लागेको चाहिँ हामीले लगभग 4-5 वर्ष अगाडिदेखि हो। तर भौतिक रूपमा जब आजभन्दा 2-2.5 वर्ष अगाडि नेपालमा आएँ र एकचोटि साल्पा पुग्यौँ र हाम्रो डाइरेक्टरज्यू पनि त्यस पश्चात चाहिँ नि उहाँ पनि पुग्नुभयो र त्यस पश्चात म युके फर्के पश्चात चाहिँ यो साल्पा सिलिचुङको विश्वव्यापी महाअभियान सुरु गरिएका हौँ।
ओके, अब जस्तो त्यो 7 वर्षभन्दा अगाडिको टाइममा चाहिँ तपाईँको सोच के थियो होइन, सँगै अनि किनभनेदेखि यसमा काम गर्नुभन्दा अगाडि त्यो कुराहरू देख्नुभयो 7 वर्ष अगाडिको टाइममा होइन, त्योभन्दा अगाडि अलिकति लाउरे जीवनको पनि अलिकति केही कुराहरू जोडौँ न होइन, कति वर्षको एजमा चाहिँ लाउरे हुनुभयो र अहिले कति एज तपाईँको हो?
हजुर हजुर हजुर। अहिले चाहिँ नि अब म साह्रै नै यो सामाजिक सांस्कृतिक रूपमा काम गर्ने क्रममा मैले आफ्नो परिचय एकदमै मैले चाहिँ एकदमै साइलेन्टमा हाइड गरेरै म अगाडि बढिरहनुको पनि धेरै कारणहरू छ। त्यसो भएको हुनाले जस्तै त्यसो गर्नको मुख्य कारणहरूमध्ये एउटा चाहिँ के हो भन्छु भने मानिसहरू नेपाली समाजमा लाउरेहरूलाई अथवा आर्मी जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ विचारहरूमा एकदमै तल निम्छोरो मान्ने होइन, बौद्धिक रूपमा एकदमै
एकदमै एकदम हो, त्यो चाहिँ छ।
हो, त्यही म जोड्न खोजिरहेको छु।
भनाइ नै एउटा छ नि, बल धन भएको बुद्धि नभएको भन्ने खालको मान्यता भएको हुनाले म अलिकति अध्ययन अनुसन्धान गर्न मन पराउने, रिसर्च गर्न मन पराउने, आर्टिकलहरू लेख्न मन पराउने, विचार तर्कहरू राख्न मन पराउने, बौद्धिक छलफल गर्न मन पराउने भएको हुनाले त्यो वैचारिक र बौद्धिक रूपमा निम्चरो नदेखिनको लागि मैले आफूलाई कहिले पनि म आफ्नो पेसागत रूपमा परिचित हुन चाहिनँ होइन।
हो।
त्यो चाहिँ नि आज विशाल चौतारी टिभी मार्फत मैले सार्वजनिक गरेँ र त्योभन्दा अगावै त म चाहिँ सांस्कृतिक यात्रामै थिएँ। त्योभन्दा अगाडि मुन्दुमका डकुमेन्टेसन गर्ने अभियानहरूमा, किराँत राज्यको लागि चाहिँ किराँत आन्दोलन चर्काउनको लागि चाहिँ अभियानहरूमा, त्यो त मेरो एउटा पृष्ठभूमि नै त्यसो भएको हुनाले त्यस्तै कामहरूमा म व्यस्त थिएँ।
ओके, किनभनेदेखि कोही व्यक्तिको चाहिँ परिचय आफ्नो पेसासँग पनि केही कुरा केन्द्रित होला र महत्त्वपूर्ण चाहिँ उसको बाल्यकाल नै महत्त्वपूर्ण होला। तपाईँले पाएको बाल्यकालको केही ज्ञानहरू र यो हाम्रो मुन्दुमी कुराहरूलाई लिएर गहिरो छाप पनि परेकोले गर्दाखेरि अझ धेरै यसलाई चाहिँ बाहिर ल्याउनमा पनि मद्दत गर्यो होला। त्यो चाहिँ कतिको बाल्यकालले चाहिँ तपाईँलाई मद्दत गरे जस्तो लाग्छ?
बाल मनोविज्ञानमा त अब हामीले जब सांस्कृतिक रूपमा हामी चाहिँ एउटा बिन्दुमा पुग्छौँ, जस्तै हामी पहाडमा हाम्रा बाबुबाजेहरू थिए, मधेसमा चाहिँ नि बसाइ सरे, मधेसमा बसाइ सरे पश्चात त्यहाँ विभिन्न ठुलो चाहिँ नि अन्य विभिन्न भाषाभाषी र जातिका समुदायसँग घुलमिल हुन पुग्यौँ। त्यस पश्चात चाहिँ नि जब बाहिर चाहिँ नि अब युके जस्तो ठाउँमा बस्यो, त्यहाँनिर चाहिँ नि ग्लोबल सोसाइटीमा एक प्रकारको विभिन्न मानिसहरू त्यहाँ गोराहरू, युरोपियनहरू, अफ्रिकनहरू होइन, अन्य देशका विभिन्न एसियनहरू, त्यो विभिन्न ग्लोबल सोसाइटीमा समाजमा त्यो समाजमा रहिरहँदाखेरि एक प्रकारको चाहिँ नि आइडेन्टिटी क्राइसिस हुँदो रहेछ होइन। त्यहाँ मेरो भाषाको कुराहरू, संस्कृतिको कुराहरू, इतिहासको कुराहरू, मेरो चाहिँ नि ब्याकग्राउन्ड पृष्ठभूमिका कुराहरू चाहिँ नि जब उहाँहरूको अन्य समाजको अन्य चाहिँ नि विभिन्न देश र भूगोलको मानिस र जातिहरूको पहिचान, अस्तित्वको, चाडपर्व, खानपान, संस्कृतिको कुराहरू देख्दा मेरो चाहिँ के हो त भन्ने एक प्रकारको त्यो समग्र परदेशमा जाने, विदेशमा जाने नेपालीहरूको त्यो एउटा चाहिँ नि परिस्थिति हो होइन। त्यसो भएको त्यसले चाहिँ के बनाउँदो रहेछ त भने ब्याक टु रुट भन्नेतर्फ मेरो पहिचान, मेरो अस्तित्व के हो, भाषा के हो, संस्कृति के हो, इतिहास के हो, त्यो कुराहरूलाई खोज तलास गराउँदै त्यो सांस्कृतिक चिन्ताले चाहिँ हामीलाई चाहिँ यसरी ब्याक टु हाम्रो चाहिँ मुन्दुम भाषा, धर्म, संस्कृतिहरू संरक्षण प्रवर्धन गर्नुपर्छ, हामी सकिन लाग्यौँ, हाम्रो पहिचान र अस्तित्व सकिन लाग्यो भन्ने ढङ्गले चाहिँ हाम्रो त्यो ढङ्गको सांस्कृतिक चिन्ताले चाहिँ यता डोर्याउँदो रहेछ। यो चाहिँ नि आम विदेशमा बस्ने हाम्रो नेपाली समुदायको एउटा पीडा हो।
एकदमै। यसको सुरुवात चाहिँ कसरी अगाडि बढ्दै गयो होइन? त्यसपछि युके जस्तो ठाउँमा त्यति सुखसयलको जिन्दगीलाई चाहिँ अलिकति फ्री टाइममा परिवारहरूलाई त्यागेर होइन, अलिकति पारिवारिक टाइमहरू नबिताइकन यो सामाजिक काममा सँगै अनि हाम्रो यो चाहिँ ऐतिहासिक यो किराँतीहरूको अस्तित्वको लडाइँमा चाहिँ तपाईँ होमिनुभयो नि होइन? यो सुरुवात चाहिँ कुन कुराले चाहिँ मेन ट्रिगर पोइन्ट चाहिँ के थियो मूलघरे कान्छालाई?
हजुर, धन्यवाद छ। यो चाहिँ नि जब मैले अघि भनिगएँ, हामी भौतिक रूपमा विदेश विभिन्न आफ्नो रोजीरोटी, आफ्नो चाहिँ नि पेट पाल्ने मेलो सिलसिलामा हामी बाहिर जान्छौँ, तब हामीले आफ्नो आइडेन्टिटिकल क्राइसिसको रूपमा त्यहाँ देख्न सकिन्छ होइन। जस्तै मैले त्यहाँ देखेको हाम्रो एउटा समस्या भनेको हामी जति पनि युरोप, अमेरिका, हङकङ जहाँ पनि स्थायी रूपमा बस्छौँ, हाम्रो समस्या अबको दुई पुस्ता पश्चात म के देख्छु भने हाम्रो छोराछोरीहरू युकेमा जन्मिन्छन्, हुर्किन्छन्, त्यहीँको भाषा संस्कृतिमा बढ्छन्। त्यस तत्पश्चात उनीहरूमा एउटा अहिले नै आइडेन्टिकल क्राइसिस के आउँछ भने भाषाहरू उनीहरूले नबोल्ने, संस्कृति वेस्टर्न कल्चरमा हुर्किने, आफ्नो बाजे बोजू आफ्नो आफन्तसँग चिनजान नहुने, घुलमिल नहुने, उनीहरू उतैको चाहिँ लाइफस्टाइलमा चाहिँ रमाउने त्योसम्म चाहिँ देखिन्छ। त्यो तत्पश्चात चाहिँ उनीहरू त्यहाँ बस्दै रहँदै जाँदाखेरि त्यहाँ चाहिँ अन्य देशको होइन अब वेस्टर्न चाहिँ मानिसहरूसँग विवाह गरे पश्चात जेनेटिकली पनि हामी जस्तो नेपाली भनेको हाम्रो जुन अहिले पहेँलो रातो गौँ गोरो वर्ण कालो कपाल आँखा कालो भन्ने जुन हाम्रो छ, जेनेटिकली पनि हाम्रो त्यो कम्प्लिटली हामी चाहिँ नै त्यो परिवर्तित हुने देखिन्छ। त्यसले गर्दा ती सबै कुराहरूलाई मध्यनजर गर्दा अनि आफ्नो आइडेन्टिटी, म को हुँ, म कहाँबाट आएँ, मेरो भाषा के हो, मेरो धर्म के हो, संस्कृति सभ्यता के हो भन्ने कुराहरूले नै मनन चिन्तन मनन गर्दै जाँदाखेरि सांस्कृतिक चिन्ताले नै एउटा विचारको जन्म भयो। त्यो विचार चाहिँ मूलघरे कान्छा हो भन्ने मलाई लाग्छ।
ओके। अब किनभनेदेखि यो यति महान कार्य अभियसली पनि अहिले सफल भइरहँदाखेरि सुरुको टाइममा विश्वास नगर्नेहरू पनि थिए होला होइन, र व्यवधान त हरेक काममा आइहाल्छ।
एकदमै हजुर।
सुरुवाती ताकामा किनभनेदेखि अभियसली पनि हामीले, म त जहिले पनि भन्ने गर्छु, ब्रिटिस गोर्खा आर्मीहरूलाई हामीले अभियसली पनि एउटा सम्मान गर्नुपर्छ हैन, किनभनेदेखि जुन किसिमले हाम्रो नेपाली समाजमा केही न केही रूपमा चाहिँ योगदानहरू गरि नै रहनु भएको छ नि त, र यो अभियानमा जोडिनु हुने सम्पूर्ण जति पनि विश्वभरि रहेको किराँतीहरूलाई त अभियसली धन्यवादको पात्र नै हुनुहुन्छ उहाँहरू। अब यो जर्नी चाहिँ कसरी सुरुवात भयो हैन, किनभनेदेखि साल्पा सिलिचुङमा 7 वर्ष अगाडिको जर्नी चाहिँ अनि विश्वास नगर्ने मान्छेहरूलाई विश्वास दिलाउँदै जानु पर्यो, कस्तो कस्तो थियो?
हजुर। मूलत हाम्रो लागि सबैभन्दा मुख्य चुनौती भनेको वैचारिक रूपमा मानिसलाई यो साल्पा सिलिचुङको चाहिँ सांस्कृतिक महत्त्वको बारेमा बुझाउनु हो, हैन। सांस्कृतिक रूपमा जब हामीले साल्पा सिलिचुङको मुन्दुमी र सांस्कृतिक महत्त्वको बारेमा बुझाउँदै गयौँ, तत्पश्चात चाहिँ नि अब जब यहाँबाट साल्पा सिलिचुङको चाहिँ नि अस्तित्वको बारेमा सङ्कट आयो, साल्पा सिलिचुङको चाहिँ नि अस्तित्व सङ्कटमा छ भन्ने भाव आए पश्चात यसबारे चाहिँ विभिन्न आर्टिकलहरू लेख्न सुरु गरियो। हाम्रो चाहिँ साथी सर्कलमा छलफलहरू गर्दै गइयो, विभिन्न देशको सङ्घ संस्थाहरूलाई जोड्दै गइयो, विभिन्न देशका अभियन्ता, सांस्कृतिक अभियन्ताहरूलाई जोड्दै गए पश्चात चाहिँ नि यो अभियान चाहिँ त्यसरी अगाडि बढ्दै बढ्दै उहाँहरूलाई पनि हामीले क्रमशः नेपालबाट, हैन, उहाँहरू जस्तो एउटा जिम्मेवार व्यक्तिहरूलाई पनि हामीले जोड्दै गए पश्चात यहाँसम्म आएको हो। यसको मूलत मुख्य चुनौती चाहिँ वैचारिक रूपमा हामीले साल्पा सिलिचुङको महत्त्व चाहिँ नि को बारेमा हामीलाई बुझाउन थियो। आम जनसमुदायलाई साल्पा सिलिचुङ के हो, यसको मुन्दुमी महत्त्व र सांस्कृतिक महत्त्वको बारेमा बुझाउन हाम्रो लागि सबैभन्दा ठुलो चुनौती थियो। त्योभन्दा बाँकी चाहिँ नि अन्य चुनौतीहरू चाहिँ ती चाहिँ गौण कुराहरू हुन्। त्यस्ता चुनौतीहरू आउँछन्, हामीले सहर्ष रूपमा सामना गरेर गइयो।
ओके, सरिता राईज्यूतिर म आएँ हैन। हजुरले चाहिँ बुझेको र धेरै लाहुरेहरूसँग तपाईँले सङ्गत पनि गर्नुभयो होला, तर मूलघरे कान्छासँगको त्यो भेट र उहाँको सोच तपाईँलाई के लागेका थियो?
साह्रै राम्रो प्रश्न राख्नुभयो विशाल भाइ। एक त म आफै पनि लाहुरे ब्याकग्राउन्डको हो होइन, त्यसो भएको भएर लाहुरेसँग सङ्गत थियो मेरो, छ पनि होइन। तर अब यो समग्रमा अब एउटा चाहिँ यो साल्पा सिलिचुङको क्याम्पेन चाहिँ विशेष गरेर डायस्पोराको जुन किराँतीहरूले नै माया गरेर यहाँसम्म ल्याइपुर्याएको हो भनेर म श्रेय दिन चाहन्छु। उहाँहरू नै खट्नुभयो, उहाँहरूले माया गर्नुभयो। अहिले भन्ने हो भने अघि पनि मैले यो कुरा चुहाएको थिएँ, नेपालको मान्छेहरूलाई कतिलाई इन्ट्रेस्टै छैन, भ्यालु नदिएको हो कि होइन, त्यस्तो पनि हुनसक्छ जस्तो लाग्छ। जुन किराँतीहरू मात्रै होइन, गैर किराँतीहरूले पनि यसमा हामीलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। सबै चाहिँ विदेशबाटै हुनुहुन्छ, विशेष गरेर हाम्रो लाहुरे दाजुभाइ। र अब मूलघरे कान्छा भन्ने एउटा पात्र, उहाँ हाम्रो अध्यक्षज्यू, उहाँको उमेरमा सानो भए पनि चेतना एकदमै धेरै र उहाँको एउटा चाहिँ हाम्रो देशको, हाम्रो किराँतीहरूको संस्कार संस्कृति, पुर्खा पितृहरूलाई सम्झेर जुन खालको आँट गरेर यहाँसम्म ल्याइरहँदाखेरि म भन्ने हो भने मैले चाहिँ एउटा सल्लाहकार थिएँ, म आर्थिक सल्लाहकार, र यो नेपालमा चाहिँ सबैजना खुट्टा कमाइरहेको होइन, चाहिँ काम सघाउनु त परै जाओस्, विरोध होइन चाहिँ टिक्का टिप्पणी गर्नुमा साथीहरू व्यस्त भएको मैले हाम्रो नेपालमा भएका किराँतीहरू यस्तो पाएको छु। यसमा चाहिँ मलाई दुःख लाग्छ होइन। उहाँले जुन विदेशमा त्यत्रो टाढो रहेर पनि आफ्नो देशलाई नजिक राखेर, आफ्नो धर्म संस्कार संस्कृतिलाई नजिक राखेर यति बल गरिरहँदा पनि कसो खुट्टा कमाइरहेको होला भनेर मैले सल्लाहकारबाट तल झरेर होइन चाहिँ यो एउटा चाहिँ मैले अवसरको रूपमा लिएको छु। हाम्रो पितृ पुर्खाहरूलाई सेवा गर्ने अवसर हो यो भनेर चाहिँ यसरी मैले गरिरहेको र उहाँको सोचप्रति, उहाँको चाहिँ आँटप्रति म उहाँलाई चाहिँ सलोट सम्मान गर्न चाहन्छु, विशेष गरेर हाम्रो अध्यक्षज्यूलाई। र यसमा साथ दिनुहुने विदेशबाट जस्तो अन्तर्राष्ट्रिय क्षेत्रबाट साथ दिनुहुने सम्पूर्ण किराँतीहरूलाई चाहिँ म सलाम चाहिँ भन्न चाहन्छु। उहाँहरूकै सहयोग, उहाँहरूकै मायाले नेपालबाट त हामी खासै कोही पनि समात्न सकेको छैनौँ र केही काम गर्ने क्रममा केही कामहरू भए त्यो भनेको त अब पैसा भएपछि काम हुने हो होइन। र आर्थिक रूपमा चाहिँ हामी सबै जति पनि अहिलेसम्म काम भयो सबै अन्तर्राष्ट्रिय क्षेत्रबाट नै पैसाहरू उठेर आएको छ। यस्तो छ।
त्यसो भएको भएर त्यो भएर चाहिँ म डायस्पोराको किराँतीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरेर साल्पा सिलिचुङको यो क्याम्पेन यहाँसम्म आउनुमा चाहिँ उहाँहरूको ठुलो ठुलो हात र माया रहेको छ। विशाल भाइ।
एकदमै। अब यो जर्नी सुरु भइरहँदाखेरि तपाईँहरू सिलिचुङदेखि लिएर धेरै कुराहरू अध्ययनहरू गर्नुभयो होइन। अब यसको अलिकति चुनौतीसँगै अनि त्यसमा भोग्नु परेको सुख दुःखको कुराहरू, विशाल चौतारी टिभीको स्लोगनै छ सुख दुःख होइन। अनि मूलघरे कान्छाज्यूसँग कुरा गरिरहँदाखेरि अभियसली पनि एउटा पासुङसँग कुरा गरे जस्तो फिल हुने कि होइन, उमेर लगभग त्यति धेरै फरक नभए पनि दाइ हामीको होइन, त्यो एउटा फिल चाहिँ एकदमै धेरै हुँदो रहेछ क्या त्यो भएकोले गर्दाखेरि।
एकदमै एकदमै।
हजुर, धन्यवाद छ विशाल निछालाई। निश्चय पनि यो एउटा सांस्कृतिक यात्रा म स्मरण गर्न चाहन्छु हाम्रो आयोजक टिममा अन्य विभिन्न नेपालको प्रतिष्ठित मिडियाहरू होइन, रासोसल लगायतका अन्य क्यामेराम्यान लगायत चौतारीको टिम वैशाख 7 को लागि हामी काठमाडौँबाट सम्भवतः हामी वैशाख 4 गते गएका थियौँ, 4
4 गते हजुर, 4 गते
4 गते।
गते गएका थियौँ।
हजुर।
भौतिक रूपमा फिजिकली त चुनौतीहरू अवश्य पनि थिए, तर त्यो सँगै जिम्मेवारी पनि अथाह भएको हुनाले हाम्रो अगाडि आएका चुनौतीहरूलाई कति पनि हामीले ख्यालै गर्न पाएनौँ होइन। तथापि यात्राको क्रममा म स्मरण गर्न चाहन्छु विशाल भाइ जो एउटै टिममा गएका थियौँ, अघि छोटो अघि प्रसङ्गवश अन्तर्वार्ता अगाडि प्रसङ्ग आएको थियो। हामी एकदमै अविस्मरणीय क्षण, चुनौतीपूर्ण यात्रा, एकदमै शास्ति भोगिकन होइन, खुइया लाउँदै लगभग हामी गुदेलदेखि साल्पासम्म पुग्न हामीलाई लगभग 7-8 घन्टा करिबन लाग्यो होला होइन।
लाग्यो हजुर।
एकदमै।
त्यहाँदेखि चाहिँ हामी सिलिचुङ चढ्न भोलिपल्ट राति 1:30 बजे मैले सबैलाई उठाएँ, सिलिचुङतर्फ पनि चढ्यो। भौतिक रूपमा निकै त्यो जो कोहीलाई पनि कठिन यात्रा हो होइन। त्यसमध्येमा हाम्रो विशाल भाइलाई त होइन निश्चय पनि कठिन र चुनौतीपूर्ण थियो। तथापि भाइको चाहिँ नै एउटा प्रोफेसनल डिटर्मिनेसन पनि रहेछ कि अब म आइसकेपछि मैले जे उद्देश्य लिएर आएको छु त्यो चाहिँ मैले जुनसुकै हालतमा पनि पुरा गर्नुपर्छ भन्ने ढङ्गले विशाल भाइ चाहिँ जानुभएको थियो होइन।
हो।
हामीसँगै जानुभयो, साल्पासँग जानुभयो र सिलिचुङ पनि चढेर आफ्नो प्रोफेसनली त्यहाँनिर चाहिँ नि क्यामेराबाट कैद गर्नुभयो, तस्बिरहरू श्रव्य दृश्य सबै लिनुभयो। त्यो एक प्रकारको अविस्मरणीय यात्रा थियो। हाम्रो नेतृत्व भए पश्चात हाम्रो लागि त्यो चुनौती अर्को पनि के थियो भने सबैजना सकुशली हामीले लानुपर्छ र सकुशली नै उहाँहरूलाई चाहिँ नि आफ्नो आफ्नो वासस्थानतर्फ फर्काउनुपर्छ। त्यो मध्येमा एउटा चिन्ता चाहिँ अलिअलि हाम्रो विशाल चौतारीको चाहिँ नि सञ्चालक विशाल भाइलाई पनि होइन सकुशली पुऱ्याएर ल्याउन पाइयो।
Thank you. हजुर, एकदमै thank you so much हजुरहरूलाई।
जे होस् प्राकृतिक रूपमा एकदमै सुन्दर दृश्य। हामीले यहाँबाट काठमाडौँबाट चाहिँ ओखलढुङ्गा हुँदै सोलुको पातालेबाट हामीले सुन्दर चाहिँ नि गुराँसको दृश्यहरू हेर्दै महाकुलुङ हुँदै हामी चाहिँ साल्पा सिलिचुङ पुगेर आयौँ। एकदमै चुनौतीपूर्ण थियो तर सुन्दर, प्राकृतिक रूपमा सुन्दर र मनमोहक दृश्यहरू थिए र हाम्रो चाहिँ यात्रा एकदम अविस्मरणीय थियो।
एकदमै।
अब हजुरले चाहिँ कसरी मिस गर्नुहुन्छ त्यो चुनौतीसँगै अनि सुख दुःखको कस्तो कस्तो रह्यो होला?
चुनौती त थियो नै होइन, यो आफैमा चाहिँ एकदम विकट ठाउँ, तर मनोरम दृश्य जस्तो गुराँसको प्रजातिहरू हेर्दै जाँदाखेरि हामीले त्यो गलेको अनुभव पनि खासै भएन होइन।
हजुर,
चाहिँ एकपछि अर्को गुराँसको प्रजातिहरू हेर्नु पर्छ, चाहिँ रातो देखि देखेँ होइन, किसिम किसिमको चाहिँ धेरै प्रजातिको गुराँसहरू फुल्ने रहेछ त्यो ठाउँमा जाँदाखेरि।
मैले सुनेको 32 प्रजातिको हुँदो रहेछ।
हजुर, एकदमै राम्रो
अनि कस्तो फेरि प्रसङ्ग चाहिँ हाम्रो 32 थरीको चाहिँ हाम्रो राईहरू पनि हुँदो रहेछ होइन,
हो।
32 भाषी हजुर।
32 भाषी, सरी थरी होइन, 32 भाषी।
32 भाषी हजुर, त्यसमा हजुर, त्यसमा लोप भएर अहिले अब 26 भाषी रहेको छौँ। तर गुराँसहरू जिउका त्यो छन् होइन, कोही सेता, कोही सेतो, कोही गुच्छामा ठुलो, कोही सानो। त्यसै गरी त्यो भुइँमा गुराँसको फेदमा पनि अरू फुलहरू जङ्गली फुलहरू यस्तो राम्रो, त्यो ती नेचुरल दृश्यहरू हेर्दाखेरि तिनै फुलहरू ल्याएर चाहिँ यहाँ सहरमा चाहिँ बनाएको रहेछ जस्तो लाग्यो। धेरै राम्रो राम्रो। अब जस यात्रा गर्दाखेरि चाहिँ यात्राको हिसाबले चाहिँ म मुन्दुम ट्रायलको बाटो पनि हिँडेको छु र यात्राको क्रममा चाहिँ यो गुदेलको बाटो सबैभन्दा सुलभ लाग्यो, रमाइलो पनि लाग्यो। प्राकृतिक दृश्य हेर्दै चुनौतीपूर्ण एउटा साहसिक यात्राको रूपमा रहेको हाम्रो सिलिचुङ अब कसरी पार गरियो त्यो पत्तै भएन। एउटा खालको चाहिँ मनोरम दृश्य पनि छ नि त्यहाँ हेर्दै जाने। र अब मैले पहिला पनि एकचोटि कार्तिकको बेलामा, कार्तिकको 22 गते मलाई अहिले पनि स्मरण छ, त्यो समयमा जाँदाखेरि यति राम्रो चाहिँ अब त्यो बेला अलिक कुहिरो पनि हुँदैन, त्यसमा एकदमै प्राकृतिको वर्णन गरेको थिएँ। तर योपालि चाहिँ अलिक जिम्मेवारीहरू बढी भएकोले त्यो गर्ने अलिकति त्यो चाहिँ समय पाइनँ। जस एउटा चाहिँ अविस्मरणीय क्षण भनेर चाहिँ हामीले त्यो यात्रालाई सम्झिन सक्छौँ र ऐतिहासिक काम पनि भएकोले यो चाहिँ एकदमै रमाइलो क्षण थियो यो यात्रा, तपाईँहरूसँग हिँडेको, तपाईँहरूसँग चाहिँ यात्रा गरेको होइन, रफ रोडमा चाहिँ कहालिएकोहरू होइन, भाइलाई समाएकोहरू होइन, अत्तालिएर होइन, कस्तो त्यो भिरै मुनि पसेको जस्तो फिलिङ भएको थियो।
एकदमै सम्हाल्दै सम्हाल्दै लिएर आउनुभयो, एकदम धन्यवाद।
हजुर, यो चाहिँ हामीलाई पितृमाङ, हजुर पितृमाङहरूले हामीलाई सुरक्षा गरेकै बाटो चाहिँ चुनौतीपूर्ण थियो।
विशाल भाइलाई चिया खुवाउँदै होइन।
विशेष गरेर गाडीको यात्रा चाहिँ चुनौतीपूर्ण, बरु खुट्टाले हिँड्नु गाह्रो भयो भने सेफ्टी चाहिँ थियो, तर गाडीको यात्रा चाहिँ हामीलाई भन्ने भने एकदमै चुनौतीपूर्ण थियो। त्यो दुधकोसीबाट माथि जाँदाको यात्रा सम्झिँदा अहिले पनि आङमा सिरिङ्गै काँडा पलाउँछ मेरो त, त्यस्तो चाहिँ यात्रा थियो। छेउमा विशाल भाइ गाडीले मातेर अस्ताव्यस्त भएको होइन, सँगसँगै अब त्यो भिर कहिले चाहिँ बाटो काटिन्छ नि भन्यो, कहिले नसकिने, आधा बिहोस हुँदै भाइलाई बिम्जाउँदै होइन, तातो पानी दिँदै लगेको क्षणहरू पनि छ नि, बिर्सी नसक्नुको दिनहरू।
आधा बिहोस हुँदै
जस रमाइलो थियो। एनिवे एकदमै सम्झनु लायक छ, पनि थियो, सम्झन लायक थियो होइन।
त्यो त अलिकति दुःखकै थियो होला। हजुर, हो नि,
नाना नभएको भए मेरो भाइको बिजोक हुन्थ्यो भन्ने कुरा पनि मैले थाहा पाइरहेको थिएँ होइन, रमाइलो भएको थियो।
एकदमै।
एनिवे सम्झन लायक छ त्यो क्षणहरू होइन त।
हजुर, ओके। अब जुन टाइममा हामी अझ तपाईँहरू धेरै टाइमदेखि खटिरहनु भएको थियो र जुन उद्देश्यको लागि सिलिचुङमा चाहिँ 2 बजे उठेर जब माथि पुग्नुभयो होइन, पुगेर चाहिँ अनि त्यो कार्य गरिरहँदाखेरि we did it, हामीले चाहिँ गर्न सफल भयौँ भन्ने एउटा त्यो छ नि, त्यो प्राउडनेस चाहिँ कति भएको थियो कि?
हजुर हजुर हजुर,
आनन्द।
एकदमै भएको थियो, एकदमै भएको थियो यो त।
कस्तो भएको थियो?
हजुर
त्यो मोमेन्ट चाहिँ जीवनमा मैले सधैँ हाम्रो बैठकहरूमा सधैँ भन्ने मान्छेहरू अब नेतृत्वमा रहिसके पश्चात मान्छेलाई उत्साह पनि दिनुपर्छ, प्रेरणा पनि दिनुपर्छ, हौसला पनि दिनुपर्छ। मैले भन्दै आइरहेको हुन्थेँ, यो साल्पा सिलिचुङको जुन एउटा अभियान छ, पवित्र तथा ऐतिहासिक महाअभियान, यो काम गरे पश्चात चाहिँ हामीले मरेर जानुभन्दा अगाडिको त्यो जुन मोमेन्ट हुन्छ, जब हामीले प्राण त्याग्दै गर्छौँ होइन, जीवनको अन्तिम घडीपलामा प्राण त्याग्दै गर्दा हामीलाई त्यतिखेर मैले जीवनकालमा मैले के के गरेँ भनेर स्मरण गर्दाखेरि एउटा काम सम्झना लायक काम त्यो गरेँ जो चाहिँ साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा राख्यौँ। साल्पा सिलिचुङको अस्तित्व जोगाउन, हाम्रो त्यत्रो पवित्र मुन्दुम स्थललाई जोगाउन मेरो पनि एउटा योगदान छ। सारा किराँतीहरूले जसरी खटेका थिए, मेरो पुस्ताको मेरो पनि योगदान थियो भनेर हामीले सम्झना लायक चाहिँ नि एउटा हाम्रो जुन यो अभियान छ त्यसले चाहिँ नि दर्शाउँछ। त्यसो भएको हुनाले त्यो एउटा आनन्द, त्यो निस्वार्थ आनन्द भनेको चाहिँ मृत्युवरणको अगावै हामीले आनन्द लिएर ढुक्कले अन्तिम सास, मैले जीवनकालमा केही काम राम्रो गरेँ भने त्यो साल्पा सिलिचुङमा सुम्निमा पारुहाङको प्रतिमा राख्ने काम गरेँ भन्ने त्यो आनन्द अनुभूति गर्ने, त्यसको चाहिँ नि एउटा पहिलो मृत्यु अगावै चाहिँ नि त्यो एउटा आनन्द चाहिँ नि जब सिलिचुङमा हामीले सुम्निमा पारुहाङको प्रतिमा अनावरण गऱ्यौँ, त्यो समयमा हाम्रो अगाडि नगण्य चुनौतीहरू थिए, अवरोधहरू, बाधाहरू असङ्ख्य थिए। ती सबै असङ्ख्य बाधा, अवरोध र चुनौतीहरूलाई हामीले चाहिँ नि पैतालामा टेक्दै टेक्दै होइन, हामीले त्यसलाई चाहिँ नि खिलको रूपमा हामीले उन्दै उन्दै हामीले चाहिँ किनारा लाउँदै लाउँदै हामीले चाहिँ अगाडि बढ्दै जाँदाखेरि त्यो काम सम्पन्न भएर फर्किँदाखेरि हामीले कयौँ पटक हात मिलायौँ, खुसी व्यक्त गऱ्यौँ होइन, चस गरियो, हात मिलाएको फोटोहरू पनि खिचियो होइन।
हो,
त्यो एउटा प्राउडनेस, हैन जीवनकालमा सम्झन लायक काम गरियो। हामीभन्दा अगाडि यो साल्पा सिलिचुङ क्षेत्रको चिन्ताको विषय त लगभग 25औं 30औं वर्ष अगाडिदेखि हैन त्यसमा चाहिँ नि त्यहाँका स्थानीयवासीहरूले भनेअनुसार चाहिँ कतिपटक उहाँले प्रयास गर्दा पनि यो साल्पा सिलिचुङ चाहिँ त्यत्तिकै नासिएर सकिएर जाने रहेछ। कतिपय मान्छेहरू त मरेर पनि जानुभयो हैन। त्यसले गर्दा यो हाम्रो पुस्तामा केही गर्न नसकिने रहेछ भनेर रुएर हिँडेका साथीहरू पनि हामीसँग हुनुहुन्छ। उहाँहरूले चाहिँ यो अकस्मात यस्तो चुनौती र चमत्कार भइदियो, जताततै संसारभरि साल्पामय साल्पा सिलिचुङमय भयो। यो तपाईँहरू यो अभियान अगाडि बढाएपछि यो चाहिँ साँच्चै नै साल्पामा शक्ति छ, चमत्कार भयो भन्ने जस्तै लाग्यो भनेर उहाँहरूले आफ्नो अनुभवहरू सुनाउनु भएको थियो। त्यसले गर्दाखेरि त्यो सिलिचुङको अनावरण सकिए पश्चात फर्किँदाखेरि हामी यति साह्रो उत्साहित र खुसी भयौँ। हामीले अघि मैले भनेकै हात मिलायौँ, हामीले चाहिँ नि चस गऱ्यौँ होइन। हाम्रो त्यत्रो असङ्ख्य अवरोध चाहिँ नि हाम्रो अगाडि चुनौती बाधाहरूको बावजुद पनि त्यो काम पुरा गऱ्यौँ भनेर एकदमै आनन्द, मरेर जानुभन्दा अगाडि जो प्राप्त सम्झन पर्ने आनन्द चाहिँ एकचोटि त्यतिखेर पनि सम्झ्यौँ भन्ने लाग्छ होइन त?
एकदमै एकदमै।
सरिता नाना त अलिकति भावुक हुनुभयो क्या त्यो टाइमलाई सम्झेर अहिले।
हजुर, अवश्य त्यो ठाउँमा जाँदाखेरि सजिलो थिएन। मलाई चाहिँ के लागेको थियो भने मैले त्यहाँको स्थानीयहरूसँग जानकारी लिएको थिएँ, म नेपालमा भएको भएर। त्यो समयमा चाहिँ एकदमै चाहिँ असिना पानी आउने होइन, हुरी बतास चल्ने, एकदमै चट्याङहरू लाग्ने, असिना एकदम बर्सिन्छ अरे त्यो ठाउँमा भनेर एकदम चिन्तित थिएँ। तथापि त्यो बेला चाहिँ हामीलाई एउटा चाहिँ हाम्रो कुल पितृमाङहरूले हामीलाई आशीर्वाद दिइदियो, त्यस्तो पानी परेन हामीलाई होइन, त्यस्तो खालके अवरोध हावाहरू पनि खासै चलेन, त्यो माथि हल्का सामान्य हो त्यो भनेको चलेको थियो। त्यस्तो खालको चाहिँ टेन्टै लगिदिने त्यस्तो खालको भएको थिएन। त्यसो भएको भएर एकदमै त्यति त्यो वातावरण त छँदैछ, हावापानी त छँदैछ, यति विरोध गर्ने मान्छेहरू थियो होइन, यति अप्ठ्यारो थियो, यति चाहिँ बाधा अवरोधहरू थियो, त्यसलाई कसरी चाहिँ हामीले पार गरेर लास्टै कार्यक्रमको हुने 5 दिन अगाडिसम्म मलाई चुनौती आएको थियो होइन, चाहिँ यो काम गर्नै सकिँदैन भन्ने टाइपको, यति पैसा भयो भने मात्रै गर्न सकिन्छ भन्ने टाइपकोहरू आएको थियो। त्यसलाई पनि पार गर्दै एउटा चाहिँ सुलभ, एउटा चाहिँ नर्मल साधारण एउटा ठिकैको खर्चले चल्ने गरी चाहिँ हामीले त्यो कामहरू पनि गऱ्यौँ। कति चुनौती त कति थियो कति थियो होइन, र बावजुद पनि हामीले काम सफल पार्दाखेरि बाटोमा अध्यक्षज्यू हामीहरू चाहिँ हाम्रो फोटोहरू खिच्यौँ, हात मिलाएको चस गरेको अघि उहाँले भन्नुभयो होइन। बाटोमा झर्दाखेरि एकदम खुसी व्यक्त गर्दै झऱ्यौँ। त्यो बेला हाम्रो हाँसेको होइन, भोक कता गयो, थाकेको कता गयो, केही पतै अतै भएन हामीलाई होइन।
हाँसेको होइन,
एकदम खुसीले हामीलाई त्यो त उयो फिलै छैन के, थाकेको कुरा फिलै छैन, खालि टाइम हेरेको छ। किनभने हामीले साल्पा पोखरीमा हाम्रो नक्छङको प्रतिमा पनि अवलोकन अनावरण गर्नु थियो, त्यसको लागि पनि टाइममा पुग्नु थियो।
अनावरण गर्नुपर्ने थियो एकदमै।
ओह्रालो दौडेका छौँ, घरिघरि हाँसेका छौँ होइन, अनि हिँडेका छौँ होइन, बस्नु सक्नु छैन, हिँडेको छ हिँडेको छ, दौडेको दौडेकै बाख्रा भेडा त्यो कुदे जस्तै ओह्रालो चाहिँ कुदेर आयौँ। एउटा खालको मृगकै तालमा झऱ्यौँ ओह्रालो चाहिँ होइन, हाम फाल्दै झऱ्यौँ। झरेर अनि छिट्टो छिटो आएर फेरि तल चाहिँ हामीले माथिबाट देखिरहेको थियौँ, हाम्रो नछौङहरू चाहिँ आउनु हुँदै थियो त्यहाँ अनावरणको लागि। कति नछौङहरू चाहिँ सिलिचुङ जानु भएन होइन, केही सीमित नछौङहरू मात्रै जानुभयो। त्यसमा जानुपर्ने पनि त्यस्तो कारणहरू हुँदो रहेछ होइन, चाहिँ को को जानु पाउने को को जानु नहुने उहाँहरूलाई नै थाहा हुने रहेछ। त्यसो भएर जानु हुने मिल्नेहरू चाहिँ लिएर गएको थियौँ। त्यसो भएर तल साल्पा पोखरीमा गर्ने हाम्रो छुट्टै नछौङहरू हुनुहुन्थ्यो। अनि माथिबाट चाहिँ लु अब नछौङहरू आउँदै हुनुहुन्छ, लु अब दौडिनुपर्छ भने मृग कुदाइ कुदेर झरेर उहाँहरूलाई भेटेर उहाँहरूसँग चाहिँ हामीले धेरै ऐतिहासिक काम गऱ्यौँ। हाम्रो चाहिँ किराँतीहरूको पारिबुङ, त्यहाँ तोरणहरू शेर्पाहरूको तोरणहरू मात्रै टाङ्ने गरेको छ, तर हामीले तिनटै ठाउँमा सिलिचुङमा पनि हामीले पारिबुङ लगायौँ, टाँग्यौँ। त्यसै गरी साल्पा पोखरीमा लगायौँ, त्यसै गरी नक्छङको अनावरणमा लगायौँ। त्यसै गरी एकदमै ऐतिहासिक काम गरेको हुनाले एकदम प्राउड फिल चाहिँ भयो हजुर, त्यस्तो गऱ्यौँ हजुर।
ओके, अब यो साल्पा सिलिचुङमा यो ऐतिहासिक कार्यको लागि तपाईँहरूले जुन सफल गर्नुभयो, यो चाहिँ होइन दर्शकहरूलाई बताइरहँदाखेरि कति हाम्रो फन्डमा चाहिँ हामीले यो काम चाहिँ तपाईँहरूले चाहिँ सक्नुभएको थियो?
यो आर्थिकको विषयमा अहिले हामी ठ्याक्क अहिले बैठक बसेका छैनौँ। अस्ति यो अनावरण सकिए पश्चात एउटा समीक्षा बैठक बसियो।
त्यस पश्चात यो हामीले के कति खर्चहरू भए भनेर खर्च विवरणहरू पेस गर्ने एउटा छुट्टै आर्थिक समितिको बैठक राख्दैछौँ। तत्पश्चात हामीले चाहिँ अब सार्वजनिक रूपमै कति मान्छेले सहयोग गरे, कति जम्मा उठ्यो र कति खर्च भयो यसपालि भन्ने विषयमा हामी सार्वजनिक गर्ने भएको हुनाले ठ्याक्कै अङ्कमा हामीले भन्न सकिने अवस्था छैन। किनभने नेपालबाट छोटो समयको लागि छुट्टी आएको, कोही साथीहरू विदेशतिर यो अनावरण सकेर फर्कँदै गरेको, कोही चाहिँ साकेला मनाउँदै गरेको, कोही चाहिँ पारिवारिकमा एक हप्ता जस्तो भएको हुनाले अहिले चाहिँ एकदमै केवस जस्तो चुपचाप चकमन्न भएको छ। तर हामी अब फर्किने बेला भएको हुनाले त्यो सबै कुराहरू गरे पश्चात मात्र हामी भन्न सक्छौँ।
भनिसकेपछि फन्ड रेज चाहिँ यो महान कार्यको लागि कति चाहिँ उठेको थियो? उठ्नेमा चाहिँ?
यति भन्ने चाहिँ थाहा छैन, किन निरन्तर उठिरहेकै छ, अझै पनि उठिरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अब यो अनावरणको आय व्यय सार्वजनिक भए पश्चात नै भन्न सकिन्छ जस्तो लाग्छ।
ओके। अब सिलिचुङको यात्रा गरिरहँदाखेरि
हजुर, एकदमै।
हजुर।
एकदमै यो चाहिँ मैले भोगेको र मैले बुझेको कुराहरू होइन, गइरहँदाखेरि किनभनेदेखि त्यति पवित्र स्थलमा चाहिँ हरेक मान्छेलाई जाने सोच हुन्छ होइन।
हुन्छ।
हो, एकदमै।
त्यो भएकोले गर्दाखेरि जति पनि जान चाहने अलिकति केही वृद्ध मान्छेहरू या अलिकति हुन्छ नि अशक्त मान्छेहरूलाई पनि जानको लागि अलिकति सहजताको लागि चाहिँ केही सरकारसँग चाहिँ हामीले अब पहल पनि गर्ने हो कि
हो, हो, हो।
हजुर।
भन्ने के लागिरहेछ हजुरहरूलाई, र यसको लागि चाहिँ आवाजहरू तपाईँहरूले सम्बन्धित निकायसम्म कतिको कुराहरू गरिरहनु भएको छ होइन?
एकदमै राम्रो। हजुर।
सँगै अनि हाम्रो त्यो समारोहमा चाहिँ हाम्रो पहिलेको चाहिँ पर्यटन मन्त्री हाम्रो सुदन किराँतीज्यू पनि जानुभएको थियो र उहाँसँगको लामो कुराकानीमा यी कुराहरू पनि भएको थियो।
ज्यू। हजुर।
त्यो भएकोले गर्दाखेरि हजुर
प्रसङ्ग आयो।
हो, प्रसङ्ग जोडिएको थियो।
बाटोमा जाँदै गर्दाखेरि कतिपय ठाउँमा त बाटै हराइसकेको जस्तोहरू पनि हामीले देखियो र दुई तिन ठाउँमा चाहिँ एकदमै निकै गाह्रो बाटो पनि मैले देखेँ।
हो, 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 हो। हजुर। एकदम, हजुर।
त्यो भएकोले गर्दा त्यो त अभियसली तपाईँहरूले पनि फिल गर्नुभयो होइन।
हजुर, एकदमै, एकदमै।
अब यसलाई पनि अलिकति यो अभियानकै क्रममा तपाईँहरूले निरन्तरता दिइहाल्नुहुन्छ, यी कुराहरूलाई कतिको प्राथमिकतामा राख्नुहुनेछ, के सोच्नु भएको छ?
यो निश्चय पनि अब यो साल्पादेखि सिलिचुङसम्म चढ्ने जो एउटा त्यो मार्ग छ त्यो चाहिँ एकदमै कष्टकर, चुनौतीपूर्ण र एकदमै जोखिमपूर्ण चाहिँ नै छ।
एकदमै।
त्यसलाई चाहिँ नै अब हाम्रो वैशाख 7 गतेको अनावरण पश्चात हामी फर्किने दौरानमा हाम्रो प्रमुख अतिथिको रूपमा रहनुभएका हाम्रो पूर्व संस्कृति तथा पर्यटन मन्त्री हाम्रो माननीय सुदन किराँतीज्यूसँग पनि हामीले छोटो छलफल गरेका थियौँ। त्यसो भएको हुनाले अब यो सामुदायिक रूपमा हामीले सांस्कृतिक काम गरेका हौँ, सामुदायिक चाहिँ नै भेटीदान सङ्कलन गरेर साल्पा सिलिचुङलाई चाहिँ किराँत सांस्कृतिक सम्पदाको रूपमा स्थापना गर्न हामीले एउटा सांस्कृतिक काम गरेका हौँ। तर अब त्यसलाई चाहिँ नै विकास र संरक्षण गर्नको निमित्त हामीले निकट भविष्यमा स्थानीय सरकार साल्पा सिलिचोङ गाउँपालिका भोजपुर, चाहे त्यो महाकुलुङ गाउँपालिका, सिलिचोङ गाउँपालिका, त्यसै गरेर प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि हामीले त्यो ढङ्गको चाहिँ प्रयत्न र प्रयासहरू हाम्रो हुनेछ। र माननीयज्यूको यस विषयमा पनि उहाँको ठुलो चासो रहेको हुनाले उहाँहरूसँग पनि हामी समन्वय गर्ने प्रयत्न हामी गर्नेछौँ।
ओके, यसमा केही थप हजुरको चाहिँ?
त्यहाँ अब हामीले त्यो यात्राको क्रममा जस्तो हाम्रो माननीयज्यू पूर्व पर्यटन मन्त्री उहाँ हामीसँगै हुँदाखेरि मैले दुई तिनवटा कुराहरू रिक्वेस्ट गरेको छु। अरू केही नभए पनि सञ्चार हुनु पर्यो होइन। सञ्चार नभएको कारणले एकदमै हामीलाई योपालि कष्ट भयो त्यो ठाउँमा मान्छेहरूसँग समन्वय गर्नु नगएकोले। र अब त्यहाँ केही बाटोहरू अघि पनि तपाईँले भन्नुभयो केही चाहिँ एकदमै डेन्जर होइन बाटो छ, दोहोरो मान्छे हिँड्नु सकिने बाटो छैन होइन, वान वे जस्तो छ, एकदमै गाह्रो।
छँदै छैन। वान वे पनि एकदमै गाह्रो, तपाईँको चाहिँ त्यहाँदेखि तल झरियो भनेदेखि चाहिँ सकियो त्यो किसिमको बाटोहरू।
हजुर, झऱ्यो भने सकियो। त्यसो भएको भएर त्यसलाई चाहिँ केही जालीहरू लगाएर बाटो बनाउने जस्तो प्यारिटीहरू राखेको छौँ, तिनीहरू चाहिँ गर्नै पर्छ भन्ने खालको एक खालको कुराहरू भइरहेको छ।
हो हो।
त्यो चाहिँ बनाउनु नै पर्छ होला भन्ने मलाई पनि लागिरहेछ। त्यो अब जब हामीले प्रतिमाहरू स्थापना गरिसकेपछि चाहिँ मान्छेहरूको जाने चाहना चाहिँ तीव्र रहेको पाइएकोले त्यो चाहिँ एज सुन एज पोसिबल होइन, छिटो सक्दो चाहिँ सरकारी बजेटबाट भयो भने चाहिँ त्यो बनाउनु पाए राम्रो हुन्थ्यो र नेपाल सरकारको स्थानीय सरकारहरूको आँखा परिदिएदेखि राम्रो हुन्थ्यो। धेरै बजेट पनि लाग्दैन, 7-8 लाखको बजेटमा त्यो सबै बन्छ कि त्यो डेन्जर एरियाहरू चाहिँ कभर जाली लाएर त्यो झुलुङ्गे पुल जस्तो जाली लगाइदियो भने यसो ढल्यो भने पनि जालीमा अड्किने, किनभने त्यहाँ त अलिकति बत्यो भने त कहाँ झर्छ झर्छ, त्यो बाहिर पनि जाँदैन, भित्र ढाँडै ढाँड भएको भएर ढाँडभित्र पसिजाने चान्सहरू भएको भएर त्यस्तो छ। हामीले यसमा चाहिँ यसको चिन्ता छ हामीलाई, यो चाहिँ छिटो गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो पनि क्याम्पेनको तर्फबाट पनि हाम्रो हुन चाहिँ हाम्रो क्याम्पेनभित्र त्यो राखेको थियौँ, तथापि यसपालि गइसकेपछि चाहिँ धेरै चाहिँ वृद्धहरू पनि जानु खोज्ने, किनभने अब सुम्निमा–पारुहाङको चाहिँ दर्शन गर्नु जानुपर्छ, आशीर्वाद थाप्नु जानुपर्छ भन्ने हिसाबले बामी सरेर जाँदै गरेको पनि भेटाइयो के वृद्धहरू।
एक्ज्याक्टली। हो हो।
त्यसो भएको भएर उहाँहरू चाहिँ त्यस्तो अप्ठ्यारोमा नपरोस् भनेर त्यो चाहिँ हाम्रो स्थानीय सरकारदेखि लगायत हामी क्याम्पेनको तर्फबाट पनि यसलाई चाहिँ पहल गर्नेछौँ।
ओके।
हजुर।
अब यो साल्पा सिलिचुङ चढ्ने क्रममै मैले एउटा देखेको एउटा अदृश्य ऊ चाहिँ शक्ति जस्तो लाग्ने कि होइन, नछुङ चाहिँ हाम्रो 73 वर्षको नछुङ पनि चढ्नु भएको रहेछ।
हजुर, हो हो, एकदमै एकदमै, हो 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 हो, हजुर
उहाँसँग छोटो मैले कुराकानी गरेको थिएँ।
हजुर,
के भन्नुहुन्छ यो काहीँ न काहीँ शक्ति नै अभियसली पनि होइन?
एकदमै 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 शक्ति छ। किनभने हाम्रो यो साल्पा सिलिचुङ माथि जाँदाखेरि माथि गइसकेपछि मलाई आफूलाई पनि के तलबाट एकदम थाकिरहेको हुने, अनि माथि पुग्ने बेलामा एकदम त्यो थाकेको फिलै नहुने के, एकदम उत्साह जाँगरहरू आउने, त्योहरू हेर्दाखेरि पक्कै पनि त्यहाँनिर र जाने साथीहरूले पनि त्यही भनिरहेको छ, त्यहाँ चाहिँ खालको शक्ति रहेछ होइन, माथि गइसकेपछि एकदम हल्का फिल हुने होइन, त्यस्तो शक्ति आउने। र बुढोपाकोहरू जस्तो हाम्रो चतुर्भक्त सर उहाँ 4 पौडी गइरहनु भएको थियो, तर मजाले पुगेर माथि डकुमेन्ट्रीहरू सुट गरेर फर्किनु भयो होइन। त्योहरू हेर्दाखेरि 70 वर्षसम्मको मान्छेहरू मजाले जाँदो रहेछ होइन, र जानु पनि खोज्नुहुन्छ। र बिचमा मलाई चाहिँ के सुर्ता लागेको थियो भने बिचमा माथि गएर साह्रो परेर फर्क्यो भने होइन, उँधो नउँभो खालको भइदियो भने के गर्ने होला भन्ने चिन्ता भएको थियो। कसैलाई पनि त्यस्तो भएन, जो सुरु गर्नुभयो पुगेरै नै आउनुभयो, जो आँट गरेर जानु भएन उहाँहरू जानु सक्नु भएन, तर आँट गरेर जो गयो गयो क्या उहाँहरू। त्यसो भएको भएर अदृश्य रूपमा पक्कै पनि हाम्रो पितृ माङहरूको शक्ति छ भन्ने मलाई पनि लाग्छ। हजुर
ओके ओके। अब हामीले जति धेरै यो बारेमा कुराकानी गरे पनि सकिँदैन होइन। अब अलिकति कुराकानीलाई छोट्याउँदै
हजुर हजुर हजुर,
हजुर।
कुरा गरिरहँदाखेरि हामीले हरेक इतिहासको कुराहरू ल्याउँदाखेरि एउटा पुस्तकमा चाहिँ सङ्ग्रहित हुनुपर्छ भन्ने कुराहरू त्यो भइसक्यो होइन। अब एउटा सशक्त अर्को पनि माध्यम विश्व इतिहासमा अभियसली पनि हामीले यो चाहिँ अलिकति हाम्रो समुदायहरूले अलिकति यसलाई खासै नियालिराखेको जस्तो मलाई लाग्दैन। त्यो भनेको चाहिँ चलचित्रको माध्यमबाट हाम्रो यो कुराहरूलाई चाहिँ जनमानससम्म पुर्याउन सकिने कुराहरू रहन्थ्यो होला।
हो, ठिक भन्नुभयो।
यसमा चाहिँ कतिको सोचहरू आइरहेछ, चलचित्रको माध्यमबाट फिल्मको माध्यमबाट पनि यो कुरा चाहिँ सबै मान्छेहरूमा चाहिँ हामीले सुसूचित गराउनुपर्छ भन्ने चाहिँ तपाईँलाई कतिको छ?
हजुर।
सँगै अनि तपाईँको मैले मूलघरे कान्छा भनेर चिनेको चाहिँ एउटा फोटो होइन, जुन फोटो चाहिँ एकदमै व्यापक चर्चा पनि छ होइन, र त्यो फोटो एकदमै भाइरल भएको थियो अहिलेको चलन चल्तीको भाषामा भन्ने हो भनेदेखि होइन।
हजुर। हजुर।
त्यो भएकोले गर्दाखेरि केही फिल्महरू पनि बनाऊँ र अब तपाईँ त अब अलिकति ह्यान्डसम पनि हुनुहुन्छ
हजुर।
होइन, त्यो भएकोले गर्दाखेरि फिल्मबाटै पनि यो कुराहरूलाई अलिकति भन्न सकिन्छ राम्रो कुरा, किनभनेदेखि समाजमा चाहिँ समाजको ऐना पनि हो फिल्म, त्यो भएकोले गर्दा।
यो एकदमै गजबको प्रसङ्ग ल्याउनु भयो। मैले भन्नै पर्दा नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्म देखिएका कथाहरू, आएका कथाहरू जे जति छन्, जति चरित्रहरू छन्, कथाहरू छन्, ती सबै कथाहरू चरित्रहरू हाम्रो अहिलेसम्म देखिएको छैन, हैन। हाम्रो जस्तै अहिले हामी त रमाउँछौँ त बाहुबली जस्ता कथाहरूमा रमाउँछौँ, हैन, चाहिँ नि यस्ता विभिन्न काल्पनिक पात्रहरूमा हामी रमाइरहेका छौँ। तर यो नेपाली सिनेमा जगतमा, नेपाली चलचित्र क्षेत्रमा नेपालकै इतिहाससँग सम्बन्धित हाङ यलम्बर हाङ, जसले नेपाल राष्ट्र निर्माण गर्नमा ठुलो योगदान पुर्याएका थिए, हैन। नेपाली इतिहासमा सम्झनै पर्ने एउटा पात्र हाम्रो चाहिँ नि यलम्बर राजा, त्यो त किराँतको मात्र त होइन, त्यो त नेपालीहरूले गर्व गर्नुपर्ने। नेपाल भन्ने देशको जग निर्माण गर्नमा यलम्बर राजाले जो चाहिँ नि एउटा योगदान, ऐतिहासिक योगदान पुर्याए, के त्यो योगदानलाई हामीले सारा नेपालीहरूले गर्व गर्नुपर्ने विषय होइन? त्यसो भएको हुनाले यलम्बरको इतिहासमा आधारित हाम्रा चलचित्रहरू निर्माण हुन बाँकी छन्। हाम्रा चाहिँ नि सुम्निमा पारुहाङका कथाहरू अहिले त विभिन्न देखिन्छ, नाटकहरू पनि बन्दै गइरहेको देखिन्छ, हैन। अहिले चाहिँ नि हाम्रो कथाहरू, हाम्रो चरित्रहरू अहिलेको पछिल्लो समयमा नेपाली चलचित्र क्षेत्रमा चाहिँ नि अहिले पछिल्लो समयमा चाहिँ हाम्रो भोगाइहरू, अनुभवहरू, हाम्रो अनुहारहरू, हाम्रो कथाहरू, हाम्रो चरित्रहरू आउँदै गरेको देखिन्छ। त्यसले गर्दा त्यो सम्भावना चाहिँ नि हाम्रो साल्पा सिलिचुङमा सम्बन्धित सुम्निमा पारुहाङको कथाहरू, तायमा खियामा हेचाकुपाका कथाहरू, हाम्रो यलम्बरको कथाहरू, जितेदास्तीका कथाहरू, हैन, यस्ता विभिन्न चाहिँ नि हाम्रो चाहिँ नि इतिहास, ऐतिहासिक वृत्तचित्र, डकुमेन्ट्री र चलचित्रहरू निर्माण चाहिँ हुन धेरै बाँकी छ। यस विषयमा चलचित्र क्षेत्रमा लामो समय अनुभव लिनुभएका हाम्रा किराँत समुदायका डिरेक्टरहरू, हैन, राइटरहरूले चाहिँ नि यस विषयमा चिन्तन मनन गरेको म पाउँछु। तर ठ्याक्कै अहिलेसम्म त्यो ढङ्गको ठोस प्रयास नभएको हुनाले त्यो हुन आवश्यक छ। किराँतीहरूको चाहिँ नि इतिहास, ऐतिहासिक पात्रहरूलाई चाहिँ, सांस्कृतिक पात्रहरूलाई चाहिँ नि एउटा चलचित्रको एउटा पात्रको रूपमा ढालेर चलचित्रहरू निर्माण हुन, डकुमेन्ट्रीहरू निर्माण हुन आवश्यक छ। र त्यस्तो प्रकारको कुनै चलचित्र या चाहिँ नि डकुमेन्ट्रीहरू बनेमा अथवा फिल्महरू बनेमा निश्चय पनि त्यो मूलघरे कान्छा भन्ने व्यक्ति त्यस्तो प्रकारको चरित्र, ऐतिहासिक पात्रहरू भएमा, हैन, चाहिँ नि त्यो सम्भावनाको बाटो सधैँ खुल्ला रहनेछ।
भनिसकेपछि सोच पनि छ
हजुर, हजुर, त्यो सम्भावनाको बाटो त सधैँ खुल्ला हुन्छ। जस्तै अब यलम्बरको इतिहासमा आधारित कुनै चलचित्र बनेमा रामप्रसाद राई जो चाहिँ 2007 सालको चाहिँ नि प्रजातन्त्र ल्याउनको लागि जो चाहिँ एउटा मुक्ति क्रान्ति गरे जननायक रामप्रसाद राईको कथाहरू भएमा, हैन, तायमा खियामा हेचाकुपा जस्ता, सुम्निमा पारुहाङ जस्ता चाहिँ पात्रहरूको चाहिँ चलचित्रहरू निर्माण भएमा त्यो सम्भावनाहरू सधैँ रहिरहन्छ। मलाई त त्यस्ता पात्रहरू, ऐतिहासिक पात्रहरूको भूमिका खेल्न पाएदेखि चाहिँ मलाई पनि गर्व रहनेछ भन्ने लाग्छ।
सो दर्शकवृन्द, एकदमै कुराकानी अलिकति लामो भयो। तपाईँहरूले अहिलेसम्म हेरिरहनु भएको छ भनेदेखि धेरै कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। सो आजको कुराकानीलाई हामी यहीँनिर बिट मार्नेछौँ। सो एकदमै हजुरहरूलाई यो टाइमको लागि धेरै धेरै धन्यवाद। Thank you so much.
अनि सर्वप्रथम हामीलाई आज यो विशाल चौतारी टिभी, नेपालको एउटा स्थापित लोकप्रिय टिभी च्यानल मार्फत हाम्रो विचारहरू राख्न दिनुभएकोमा विशाल चौतारी टिभी सिङ्गो टिम र विशाल निछालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो अन्तर्वार्ताको दौरानमा हामीले बोलेका कुराहरूलाई चाहिँ नि आम दर्शक समुदायले मन पराइदिनुहुन्छ भन्ने आशा अपेक्षा पनि लिएका छौँ, हैन?
हजुर, एकदमै भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो हामीलाई यो विशाल चौतारी टिभी मार्फत हेरिरहनु भएको विश्वभरिको किराँतीहरूलाई चाहिँ यो हाम्रो क्याम्पेनलाई निरन्तर दिनुहोला, निरन्तर लागि परौँ भनेर पनि आह्वान गर्न चाहन्छु भन्दै विशाल चौतारी टिभी र विशाल भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much. नमस्ते।
आउने साझा चौतारी, विशाल चौतारी।